हामीले जबदेखि अस्पताल सुरु भयो 2013मा, त्यति बेलादेखि नै हाम्रो मुख्य उद्देश्य भनेको गुणस्तरीय सेवा स्वास्थ्य क्षेत्रमा दिन सकौँ भन्ने उद्देश्यले हामीले यो अस्पताल सुरु गरेका थियौँ र त्यही अनुसार जुन किसिमको सेवाहरू हामीले दिइराखेका छौँ त्यो यहाँहरू सबैलाई सर्वविदित नै छ। यो अहिले जुन एडभान्स स्ट्रोक सेन्टर भनेर हामी रेकग्नाइज भएको छौँ, त्यो रेकग्निसनको लागि जुन वर्ल्ड स्ट्रोक सेन्टरले हामीलाई रेकग्नाइज गरेको छ त्यसको लागि सर्टेन क्राइटेरियाजहरू जरुरी थियो त्यो मिट गर्नको लागि, र त्यो क्राइटेरियाजहरू मिट नभएसम्म हामी यो अस्पताल चाहिँ नि रेकग्नाइज हुन सक्ने अवस्था छैन। अरू अस्पतालले पनि अप्लाई गरेका थिए तर हामीले चाहिँ नि यो पायौँ। यो मुख्य उद्देश्य के हो यो वर्ल्ड स्ट्रोक सेन्टरले हामीलाई दिएको भन्दाखेरि हाम्रो मुख्य चाहिँ नि इन्फ्रास्ट्रक्चर, हामीसँग एडिक्वेट सरसाधनहरू छ कि छैन, म्यान पावरहरू एडिक्वेट छ कि छैन भन्ने यो दुईटा मुख्य उद्देश्य हो। हामी कहाँ जुन सर्भिस छ, जुन emergency service, emergency medical rescue सर्भिसहरू छ, जुन चाहिँ नि इमर्जेन्सी डक्टर, त्यसपछि प्यारामेडिकल्स को टिमले गएर यदि कसैलाई स्ट्रोक भएको जानकारी पाएका छौँ भने हाम्रो टिम त्यही ठाउँमा गएर रेस्क्यु गरेर इमिडिएटली लिएर आउन सक्छ, एउटा कुरा। सेकेन्ड, इमर्जेन्सीमा आइसकेपछि इमर्जेन्सीमा हुने उपचारहरू हामीले इमिडिएटली सुरु गर्न सक्छौँ। त्यसमध्ये एउटा थ्रोम्बोलाइसिस भनेर भन्छौँ। थ्रोम्बोलाइसिस भनेको चाहिँ नि रगतको नसामा ब्लड जमेर रगत नपुग्ने ब्रेनमा ढिक्का परेर त्यसलाई क्लट भएर भनेर भन्छ, त्यसलाई इमिडिएटली पगाल्न सक्ने क्षमता छ, त्यो इमर्जेन्सीमा गर्न सक्छौँ। त्यसपछि अरू फर्दर केही गर्नु परेको अवस्थामा हामीसँग क्याथ ल्याबको सर्भिस छ। क्याथ ल्याब भनेको एउटा हाई एन्डको क्याथ ल्याब छ। त्यो क्याथ ल्याबमा गएर यदि त्यहाँ रगतको नसा बन्द भएको छ भने त्यसलाई इमिडिएटली हामीले खोल्न सक्छौँ। यदि त्यहाँ रगत जमेर भएको छ भने त्यो जम्ने यो रगतको नसा फुटेर भएको छ भने त्यो फुटेको नसालाई ब्लक गर्ने, कोइलिङ भनेर भन्छौँ, त्यो गर्ने क्षमता छ। र त्यसको लागि चाहिने म्यान पावरहरू हामीसँग एडिक्वेट भएको ब्याकग्राउन्डमा हामीलाई वर्ल्ड स्ट्रोक सेन्टरले advance stroke centre Grande International Hospital हुनसक्छ भनेर हामीलाई आइडेन्टिफाई गरेको छ। अनि यसको लागि जुन हाम्रो टिम सपोर्ट सिस्टम छ, यसमा एकजना डक्टरले मात्रै स्ट्रोकको ट्रिटमेन्ट गरेर हुँदैन, यसमा एउटा टिम नै इम्पोर्टेन्ट छ। टिममा एकजना न्युरोलोजिस्ट हुन, न्युरोसर्जन, इमर्जेन्सी मेडिकल डक्टर, आइसियुको डक्टरको साथसाथै त्यसमा फिजियोथेरापिस्टहरूको कति रोल छ, त्यसमा नर्सिङ स्टाफहरूको कति इम्पोर्टेन्ट रोल छ, त्यसमा त्यो सँगैसँगै हाम्रो सोसियल वर्करहरूको कति इम्पोर्टेन्ट रोल छ भन्ने कुराहरू सबै आइडेन्टिफाई गरेका छौँ। र त्यो अनुसार हाम्रो एउटा होल टिम नै छ र टिमले एकजना स्ट्रोक भएको बिरामीलाई हामीले रेस्क्यु गरेर ल्याएर सकुशल घर पठाउन सक्ने क्षमता छ भनेर भन्छ, प्रोभाइडेड टाइममा आउनुभयो भने। र टाइम एकदमै इम्पोर्टेन्ट छ र टाइमलाई हामीले विशेष ख्याल गरेका छौँ। यो कुनै कुरा हामीले अचिभ गरेका छौँ भने त्यसमाथि हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी आइसकेपछि हामी त्यसको अकाउन्टेबिलिटी पनि हाम्रै नै हुन्छ। त्यसैले हामीले यो स्ट्रोक सेन्टर इस्ट्याब्लिस गर्न सकेका छौँ भने त्यसको रेस्पोन्सिबिलिटी लिएर काम गर्न सक्ने क्षमता पनि भएको छ भनेर हामी हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। र यो कुराले यो हामीले नेपालमा जुन स्ट्रोक आइडेन्टिफाई टाइममा नभएर जुन किसिमको डिसेबिलिटीहरू, अपाङ्गताहरू र इभन डेथसम्म हुने जुन कन्डिसन्सहरू छन् त्यो कन्डिसन्सलाई हामीले कम गर्न सक्ने स्टेजमा लिएर जान सक्छौँ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु।